नपुछ्या चुलो कस्तो हुन्छ?
ल्याइदिएको पुग्दैन कहिले।
भन्छ।
यसको 445 रुपिज।
अनि सुजको चाहिँ
यो Hello, good afternoon, namaste everyone. Welcome back to Shivan's family vlog. This is me, your and Sabi Rimal, and here is my cutest son, Sarbagya Ghimire. So आज चाहिँ भ्लगिङ मैले एकदमै धेरै दिउँसो पनि अझै झन्डै झन्डै साँझ पर्न थालिसकेको छ। सो यतिखेर चाहिँ धेरै गर्मी भएर म र सर्वज्ञ, सर्वज्ञको बाबा अनि सर्वज्ञको दादा जाँदैछौँ भाटभटेनी। सो भिडियो लास्टसम्म हेर्नु अनि मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्। च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। Okay, keep watching and stay tune. गाह्रो होला, हामी चाहिँ हिँड्यौँ है त। ओके, को आउनु? हजुर, म एक्लै आएको स्कुटी लिएर।
ए भाइ प्लास्टिकमा हाले।
बाई।
भाइ भाइ देखाएको छैन त्यस्तो
बाई शिवांश। देखा छैन।
ए यस्तो
जरा क्युटली
ए अगाडि हेर्छ ल।
म आफूले जुत्तो गल्यो।
अब हामी चाहिँ शिवांशलाई स्कुलबाट लिएर एकछिन चाहिँ हामी पिप्ले जाँदैछौँ। सो पिप्लेको लागि हामी फटाफट जान्छौँ, त्यसपछि चाहिँ हामी भाटभटेनी जान्छौँ होला है। के के हुन्छ हेरौँ, भिडियो लास्टसम्म हेर्नु न, थाहा भइहाल्छ है त। पिप्ले पनि आयो, माइती गाउँ माइती टोल हेरियो, निरीक्षण गरियो। टमाटर त अहिलेसम्म फलिरहेको रहेछ है म। अनि फर्सीको मुन्टा चाहिँ खाने बेला भएन। यसो एक दुई छाक चाहिँ मलाई पनि पठाइदिनु न ल।
त्यसो नगर न, कहाँबाट खोल्ने हो त खै साँच्चै
घुमाउनु कता गयो
घुमाउने भयो त।
हेरेर हिँड्नु त। होइन, गर्नुपर्छ, केही हुँदैन। सानीलाई पनि गर्नु है त।
सबलाई नारायण गर।
म त गइसकेको छु।
त्योहरू बुढो भएपछि मलाई मनपर्छ हो।
तिमी व्रतमन गरेपछि सधैँ मलाई खुट्टा धुनुपर्छ।
त्यो
ल ढोका खोल।
आया आया।
खै बहिनी, बहिनी के के बनायो?
ल
आमा
खै।
मलाई काम गर्दैनन् भन्छन् होइन। यहाँ बहिनीको घरमा आएर नि म चिया पकाइरहेको छु, हेर्नुहोस् होइन। म प्रेग्नेन्ट हुँदाखेरि 64 केजी थिएँ, त्यसपछि आफ्टर डेलिभरी ठ्याक्कै 58 केजी भएको थिएँ। आज चेक गर्छु म कति केजी छु भनेर है त। लेस बन्द हो पुरै वेट हो र। ए ब्याड न्युज बिग्रेको रहेछ, थाहा भएन। अलिकति मोटाको हो कि जस्तो लागेको थियो होइन, तर थाहा पाउन सकिएन कति भएछ भनेर। Next time I will check.
हाल मैले 50 किलो कतर्नी ल्याइदिएको पुग्दैन कहिले पुग्यो। एक बोरा अहिले सकिन लाग्यो। अनि तँलाई काठमाडौँ बस्दा नि रमाइलो भयो। कस्तो रहेछ काठमाडौँ?
राम्रो
काठमाडौँ बस्न
ज्वरो आएको होइन तँलाई? त्यसले ज्वरो आयो कि मलाई ज्वरो आएको?
बस्न भन्थ्यो स्कुल भएर।
यहाँ आएपछि म टाइफाइड भयो नि आफै।
उही पढ्न, ओइ उही पढ।
कता?
सविता दिदी यहाँ घर आउँदा त रोको म घर देखेर भिनाजु, त्यति सफा
किन
घर, त्यति सफा भनेपछि सोच्नु न कस्तो।
दिवसले त्यस्तो बनाउँदो रह।
चुलो 15 दिनसम्म नपुछ्या चुलो कस्तो हुन्छ?
त्यो 15 दिन बसेको काठमाडौँ?
15 दिन बसेँ नि, 15 दिन काठमाडौँ बस्दा 15 दिनसम्म नपुछ्या चुलो, भाँडा त्यस्तै, त्यो र्याक त्यस्तै, भुइँ त्यो भुइँ टेक्दाखेरि खुट्टामा दाब बसेको नि त्यति।
सिर्जना मात्रै यता छिर्दै छिरेन त पक्कै, यहाँ छिर्दै छिरेन, आफ्नो कोठा दिएछ त।
छिर्नै परेन नि। आयो खायो खायो, पकाउन मन लाग्यो पकायो खायो, नलाग्यो त्यतिकै सुत्यो।
पहिला कुरा त सुन्छ, पहिला मेरो कुरा सुन्छ न। भुँडा टेकेर हिँड्दाखेरि पुरै के भएको थियो?
खुट्टा पुरै कालो।
कसले भएको ठिकै भयो,
नानाको काम हो र।
ठिकै त भएको छ।
ठिकै हो। त्यो बिहान निर्णयलाई स्कुल पठाउने बेलामा चाहिँ साह्रै आपत पर्ने, पुन्टे हेर्नु के निर्णयलाई रेडी बनाउनु साह्रै गाह्रो पर्ने।
ल तेरो भरमा म छोरो छोडेर जाँदैछु, एकदम सकुशल, रुवाउने होइन उ गर्ने होइन, एकदम ह्याप्पी बनाएर राख्ने है त।
म रुवाइदिन्छु तेरो छोरो,
रुँदै रुँदैन फेरि मेरो छोरो, फेरि रुँदै रुँदैन क्या, त्यो छ समस्या फेरि।
यति बोक्दैछ नि रुवाइन,
अँ
त्यही भएर रुवाइदिन्छु भनेको होइन छोरो। ल बाई गरिदियो मम्मीलाई,
ल्यानु ल्यानु छोरो बाई, सानो
तर्साए नि रुँदैन, तर्सिन्छ बरु तर रुँदैन।
बाई बाई। अझै निन्द्रा लाग्यो जस्तो हो।
म पनि सुताइदिन्छु।
ल अँ तिन झन्डै 3-4 महिनापछि आएको सानो म त।
तिनीहरूले हल्ला गरेर हो कि
यहाँ स्विमिङ पुल छ।
यता आऊ, यता आऊ, जहाँ गयो नि बदमासी सुरु भइहाल्छ होइन। शिवांशलाई सुज लिन आएको यहाँ चाहिँ, सुज पनि घरमा राख्दा राख्दै हराउनु थाल्यो, के गर्ने हो, कतै पर्यो कि, गाह्रो पो छ त हो।
बत्ती बल्ने बास्ती।
ए बत्ती बल्ने त भाइले लाउँछ अब।
बत्ती बल्नेवाला त आउँदैन।
सानो भयो सानो, त्यो सानो सानो। अँ
मन परेको भन न, साइज
तपाईँलाई ममलाई हिँड त ठिक छ, एक दुई दिनमा ऊ हुन्छ क्या, सानो भयो भने।
होइन।
ओके भयो छोरा, मन पर्यो? कति रहेछ सुजको?
भन्छु
यसको 445 रुपिस।
अनि सुजको चाहिँ
यो किन ल्याएको?
यसको चाहिँ
यो राखेको घरमा थियो त यो।
म चाहियो,
मेरो घरको खोइ त,
पर्दैन, यो पर्दैन क्या सानो, यो पर्दैन।
घरकोमा पहिला हावा सब
खोलिदिन्छु ल,
अरे
लिनुहोस्, राम्रो छ नि यो।
984109 0।
ए ओके भयो सर।
कसले
खोलेर अहिले त पसलमा आउनु कति
ल बाउ छोरालाई नै पाइएन कपडा, त्यसपछि हामी चाहिँ हिँड्न थाल्यौँ।
मामा को खाने
को को खानुहुन्छ त बच्चा?
कति गरौँ हजुरलाई?
कसलाई? मलाई कट्टी गरेर कसलाई नकट्टी गर्छ? ए साँच्ची
मेरो बोतल हो।
शिवांशको लागि वाटर बोतल रोइ रोइ, यो नि मेरो लागि एउटा रोइ रोइ, जम्मा 135 को हो। अनि यहाँ वाटर फिल्टरको के के बिग्रिएको थियो त्यो। तिमी जान्छौ कि जान्नु? तिमी चाहिँ
म नि सानो मामुसँग बस्छु भन्थ्यौ, भन्थ्यौ म सानो मामुसँग बस्ने भन्थ्यौ।
छोरा जान्छौ कि जान्नु?
रिसेर जाने रे,
आँखी भौ खुम्चाएको हेर त्यहाँ।
जा यतै बस्छु भनेर
तिमी चाहिँ के गर्छौ?
मि त बस्ने।
बाबाले जाउँ जाउँ जाउँ, ढिलो हुन्छ, भोलि पढ्न जानुपर्छ।
म गरेँ छैन, बेलुका म गर्छु भने होइन अघि।
अलिक ठुलो भएपछि।
अनि त्यसपछि के हो?
ग्या।
ज्ञानको मन्दिर।
बजार घुमेर आएदेखिबाट आज लाइन गयो है, यति धेरै गरिब भयो। माथि छतमा बसेको बसे बसेको बसे बसेको बसे, तल आएर खानेकुरा पकाउन पनि त्यो सम्भव थिएन, गर्मी त्यति धेरै थियो। सो बिहान मैले यति स्पेसल पनिरको तरकारी पकाएको थिएँ होइन, अनि अब बेलुका त पकाउन अल्छी लागिहाल्यो। अनि त्यही पनिरको तरकारी म भएभरको पानी एक बाल्टिन पानी खनाइदिएर होइन, खोया हुवा पनिरको तरकारी बनाएँ। सो खान थालेको छु होइन। ओके, यहाँ देख्नुहुन्छ एकदम गरिबीको रेखामुनि रहेर मैले चाहिँ यहाँ खोया हुवा पनिरको तरकारी साथमा मोही खाँदैछु। Okay, thank you for watching us guys, thank you so much, see you on another vlog. Bye, good night, take care.